जेनजी आन्दोलनको क्रममा भदौ 24 गते सर्वोच्च अदालतमा नसोचेको घटना घट्यो। सर्वोच्चमा आगो झोसियो, आगोले धेरै कुरा नष्ट गरिदियो। पुराना अभिलेखसहित हजारौं मुद्दाका मिसिलहरू खरानी बने। सर्वोच्चको ऐतिहासिक भवन ध्वस्त प्राय बन्न पुग्यो। क्षतिको विवरण डरलाग्दो छ। नेपालका हरेक परिवर्तनकारी आन्दोलनमा कहिले निशाना नसाधिएको सर्वोच्च भदौ 24 गतेपछि नियमित मुद्दा हेर्न नसक्ने स्थितिमा पुग्यो। तर सर्वोच्चले टेन्ट टाँगेर बन्द प्रत्यक्षीकरणका मुद्दा हेर्न थाल्यो। अन्तत सर्वोच्चले मंगलबारदेखि रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई सुरु गरेको छ। सबै खाले सेवा सञ्चालनमा ल्याएको सर्वोच्चले अब न्याय सम्पादनका साथै संवैधानिक व्याख्या गर्ने जिम्मा समेत निभाउनु पर्नेछ।
चार किसिमका रिटहरू दर्ता भएको छ हाम्रोमा, अब आएका छन्, ती दर्ता पनि भइसक्यो। तिनको लागि भोलि पेशी तोकिएको छ र अरू सरकार गठन र यो संसद विघटन सम्बन्धीका मुद्दाहरू चाहिँ 10वटा आएको छ। त्यो अहिले हामी अध्ययनकै क्रममा राखेका छ अहिले त्यसलाई।
जेनजी आन्दोलनपछि हरेक क्षेत्रको मनोबल गिरेको बेला सर्वोच्चले संवैधानिक व्याख्या कसरी गर्छ, जुन व्याख्या ऐतिहासिक हुनेछ। यसले नेपालको राजनीति र परिस्थितिलाई गम्भीरताका साथ दीर्घकालीन प्रभाव राखिराख्नेछ। सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा। सर्वोच्च अदालतले अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको सुनवाई गर्नेछ। सर्वोच्च अदालत खुलेकै दिन दर्ता भएका रिटमा सुनवाई गर्ने र संवैधानिक व्याख्या गर्ने गरी काम गर्नुपर्नेछ, जुन निर्णयले नेपालको राजनीति र भविष्य निर्भर हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरेपछि यो विषय सर्वोच्च प्रवेश गरेको हो। आवश्यकताको सिद्धान्त भन्दै राष्ट्रपतिको विशेषाधिकार प्रयोग भनिए पनि यसको संवैधानिक व्याख्याले दूरगामी प्रभाव राख्नेछ। यद्यपि सरकार गठन र प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट भने धमाधम दर्ता भएका छन्।
राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन। पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। राष्ट्रपतिबाट प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीबाट नियुक्त भइसकेकी प्रधानमन्त्री सुशीला कार्कीले जुन संसद डिजल्भ गर्नुभयो, पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो पनि असंवैधानिक छ।
यता कंग्रेस सभापति शेरबहादुर देउवाले पनि संविधान जोखिममा रहेको र प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्।
संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ र निर्वाचित सर्वोच्च संस्कार प्रतिनिधि सभा असंवैधानिक र लोकतान्त्रिक घोषित गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन।
अन्तरिम सरकार गठनमा नेपाल बारदेखि कानून व्यवसायीका छाता संगठनहरूले समेत असंवैधानिक भनेका छन्। तर जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले सृजना गरेको सरकार भएकाले पनि यसको वैधताको परीक्षण सर्वोच्च अदालतको इतिहासमै नयाँ र युगान्तकारी हुनेछ, जसले न्याय क्षेत्रमा नयाँ मानक समेत स्थापित गर्नेछ। सरकार गठन र प्रतिनिधि सभा विघटन कसरी? जेनजी प्रदर्शनपछि सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। प्रतिनिधि सभाको विघटन पश्चात सोही बेला नै आगामी फागुन 21 का लागि निर्वाचनको मिति समेत तोकिएको थियो। निर्वाचनको मिति तोकिए पनि त्योभन्दा पहिले सरकार गठन र प्रतिनिधि सभाको निर्वाचनको वैधता सर्वोच्चले जाँच्नुपर्ने स्थिति बनेको छ। संविधान कहाँ मिचियो? संविधानले प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्ने व्याख्या गरेको छ। यस्तोमा सुशीला कार्की प्रधानमन्त्री बन्न योग्य नै नहुने प्रश्न देखिन्छ। कार्कीको प्रधानमन्त्रीमा नियुक्ति समेत प्रतिनिधि सभा जीवितै हुँदै भएकाले उनको नियुक्तिमा सर्वोच्चले प्रश्न उठाउन सक्ने स्थिति देखिन्छ। प्रतिनिधि सभाको विघटन कसरी र कस्तो अवस्थामा हुन्छ भन्ने विषयमा सर्वोच्चले यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई पटक गरेको संसद विघटनमा गरिसकेकाले संसद विघटन गर्ने कार्कीको सिफारिसले नै वैधता नपाउने खतरा देखिन्छ। कार्की प्रधानमन्त्री बन्नु अघि नै संसद विघटन गरेर प्रधानमन्त्री नियुक्त गरिएको भएमा आवश्यकताको सिद्धान्त लागू हुन सक्ने, तर प्रतिनिधि सभा जीवित हुँदाहुँदै प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्री बनेर संसद विघटनको सिफारिस हुन नसक्ने कतिपयले तर्क गरिरहेका छन्। संविधानत यो स्थिति गलत समेत देखिन्न, तर जेनजी आन्दोलनपछि बनेको सरकार भएकाले आन्दोलनलाई मुलुकले अपनत्व लिने र राजनीतिक दलहरूले समेत सहज स्वीकार गर्नुपर्ने विषय पनि उत्तिकै पेचिलो देखिन्छ। अझ अर्को विषय सर्वोच्च अदालतका पूर्व न्यायाधीश कार्यकारी पदमा जाने, मन्त्री बन्ने विषयमा समेत संविधानले नै वर्जित गरेको अवस्था छ। यसरी हेर्दा प्रधानमन्त्री कार्की र मन्त्री अनिल कुमार सिन्हाले कार्यकारी भूमिका निर्वाह गर्न पाउने स्थिति देखिन्न। यस्ता विषयलाई लिएर समेत संविधान मिचिएको तर्क गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।